नमस्ते मेरो प्यारा साथीहरू, मेरो आफन्तहरू। आज म फेरि हाम्रो दार्जिलिङको मुटु मानिने ठाउँ चौरस्ता तपाईँहरूले देखिहाल्नुभयो है। अहिले म चौरस्ताको बिच ठाउँमा उभिएको छु अनि यताबाट तपाईँहरूले आउँदै गरेको बाटो हामी सबैले चिन्छौँ है, आलुबारी घोडास्थल भएर आउने बाटो अनि एउटा तल हाम्रो दार्जिलिङ झर्ने बाटो। अनि यहाँ म बिचमा उभिएको छु। आज अति नै महत्त्वपूर्ण दिन, एकदम स्वर्णिम दिन हामी सबै नेपाली जातिहरूको लागि। आज हो 212औं भानुभक्त जन्म जयन्ती। त्यसले गर्दा आज म यहाँ चौरस्तामा आएको थिएँ, तर अलिकति आउँदा आउँदा पानीले गर्दाखेरि हामी छिटो आउन सकेनौँ है। पानी परिरहेको थियो, आउँदा आउँदा अलिक ढिलो भइहाल्यो। यहाँको जो प्रोग्राम थियो त्यो त सकिहालेछ है। अनि यहाँ हिजो मैले एउटा भिडियो हेर्दाखेरि हाम्रो सेन्ट एन्थोनी स्कुलका स्टुडेन्टहरूले राम्रो इनिसिएटिभ लिएर चाहिँ उहाँहरूले यहाँनिर मजाले हाम्रो भानुभक्तको स्ट्याचुलाई चाहिँ सफा गर्दै गरेको मैले हिजो देखेँ है। अति खुसी लाग्यो मलाई। अनि आज त्यसले गर्दा म हजुरहरूलाई मेन्सन गरेको। अब आज भव्य रूपमा यहाँ जो पनि हाम्रो भानुभक्तलाई सम्मान भयो है, त्यो त हामी हर साल हामी सबैले गर्ने कुरा हो, सबैले गर्छन्, सबैलाई थाहा छन्। तर एउटा दुःखको कुरा के छ भन्दाखेरि मैले कतिवटा स्कुलहरूमा देखेँ है, आजकल भानु जयन्ती मनाउँदैन, जसले हाम्रो रामायण जस्तो संस्कृत कसैले नबुझ्ने भाषाहरूलाई हाम्रो आदिकवि भानुभक्तले यति सरल नेपाली भाषामा अनुवाद गरिदिनु भयो है। यस्ता व्यक्तिको जन्म जयन्तीदेखि लिएर उहाँले दिनुभएको योगदानहरू छ, त्यो त हाम्रो हरेक स्कुलमा हुनुपर्ने हो। तर मैले धेरै देखेँ हाम्रो स्कुलहरूमा या त 2 दिन अगाडि मनाइयो है, या त कतिवटा स्कुलमा मनाएकै छैन। त्यसले गर्दाखेरि अलिकति त्यस्तो चाहिँ दुःख लाग्छ है। खासमा भने आज हरेक स्कुलमा ठुलो एउटा सुनौलो प्रोग्राम हुनुपर्ने हो, तर अब के भन्नु, अब स्कुलको बाध्यता हो या मौसमले गर्दा हो त्यो त म भन्न सक्दिनँ। र पनि जुन दिन भानु जयन्ती हुन्छ त्यो दिन चाहिँ राम्रो प्रोग्राम अर्गनाइज गरेर नानीहरूलाई हाम्रो भानुभक्तको बारेमा बताए है, प्रोग्रामहरू गरे, नाटकहरू त्यस्तो गरे भने चाहिँ राम्रो हो जस्तो लाग्छ है। अब हामी त्यतापट्टि नजाउँ। विशेष गरी म यहाँ आएको नै यहाँ देख्न सक्नुहुन्छ तपाईँले स्ट्याचु है। यो स्ट्याचु तपाईँहरूले सबैले देखेको हो। आज म के भन्न चाहन्छु भन्दाखेरि यहाँ हाम्रो भानुभक्तको एउटा सम्पूर्ण स्ट्याचु देख्नु भइरहेको छ तपाईँहरूले है। तपाईँहरूले हेर्दै जानुहोस् मलाई है, म तपाईँहरूलाई बताउँदै जान्छु है। जति पनि इतिहासहरू छ धेरैलाई थाहा नहुन सक्छ। चौरस्तामा आएर फोटो खिच्ने, रिल बनाएर जाने मात्र सबैको एउटा सोच हुन्छ है। अनि यहाँ जो स्ट्याचु छ, यहाँनिर जो स्ट्याचु चाहिँ अब किन राखियो, कहिले राखियो है। अब यहाँ अहिले सम्पूर्ण स्ट्याचु छ हाम्रो आदिकवि भानुभक्तको, तर कुनै समयमा हाम्रो भानुभक्तको आधा मात्रै स्ट्याचु थियो। त्यो बारेमा म तपाईँहरूलाई इतिहास कस्तो रहेछ त्यो बताउँदै जान्छु, तपाईँहरूले सुन्दै जानुहोस् है, हेर्दै जानुहोला।
म सधैँ भन्ने गर्छु, हाम्रो दार्जिलिङको हरेक कुनामा हरेक गल्लीमा इतिहास लुकेको छ। आज म हजुरहरूलाई यो चौरस्ताको खुला मैदानमा उभिएर पनि त्यही भन्छु, हाम्रो चौरस्ताको पनि धेरै माया लाग्दो अनि मन छुने इतिहास छ। जब पनि हामी दार्जिलिङ जान्छौँ, दार्जिलिङ गएर 99% हामी जति पनि छौँ चौरस्ता गएकै हुन्छौँ। तर के हामीले कहिले सोचेको छौँ कि यो ठाउँलाई दार्जिलिङको मुटु किन भनिन्छ? आज हामी उभिएको यही खुल्ला मैदानमा सयौँ वर्षअघि अङ्ग्रेज अधिकारीहरू साँझ पख हिँड्ने गर्थे अरे, अनि यही स्थानमा सैनिक ब्यान्डहरू बस्थे अरे जो ब्रिटिसहरूको थियो। त्यसैले यसलाई त्यस समयमा ब्यान्ड स्ट्यान्ड पनि भनेर चिनिन्थ्यो अरे। अब यसरी नै समय बित्दै गयो, अङ्ग्रेज शासन पनि समाप्त भयो, तर चौरस्ताले आफ्नो महत्त्व कहिले गुमाएन। बरु यो दार्जिलिङका सबै समुदायको एउटा साझा चौतारी बन्यो। यही मानिसहरू आएर भेट्छन्, गफ गर्छन्, आन्दोलनका आवाजहरू पनि यहीँबाट उठ्छन्, सांस्कृतिक कार्यक्रमहरू पनि यहीँ हुन्छन् र हरेक पुस्ताहरूले आफ्ना सम्झनाहरू पनि यहीँ छोडेर गएका छन्। यदि हामी बिहानै चौरस्तामा गएर हेऱ्यौँ भने कञ्चनजङ्घाको सुनौलो दृश्यले हामीलाई निशब्द बनाउँछ अनि बेलुका पुग्दा साना साना नानीहरूको हाँसो है, घोरचडी, परेवा, पर्यटक र स्थानीय बासिन्दाको रमाइलोले यो स्थान फेरि अर्कै तरिकाले जीवित हुन्छ। तर चौरस्ताको सबैभन्दा भावुक दृश्य भनेको उत्तरतर्फ उभिएको हाम्रो आदिकवि भानुभक्त आचार्यको शालिग हो। सन् 1949मा नेपाली साहित्य सम्मेलन दार्जिलिङको पहलमा यहाँ पहिलो बस्ट स्थापना गरिएको थियो है। त्यो केवल एउटा मूर्ति थिएन, त्यो दार्जिलिङका नेपाली भाषीहरू जति पनि हामी बसोबासो गर्छौँ, हामीहरूको भाषा, साहित्य र पहिचानप्रतिको सम्मानको प्रतीक थियो। अनि हजुरहरूले त्यस समयमा याद गर्नुभएको थियो होला, हाम्रो आदिकवि भानुभक्त आचार्यको त्यस समयमा अर्ध मूर्ति थियो त्यहाँ। तर त्यसलाई 1992मा तोडियो। धेरैको मन त्यससँगै धेरै हृदयदेखि चर्किएको पनि थियो, तर इतिहासलाई मेटाउन सक्दैन। त्यसैले सन् 1996मा पुनः सम्पूर्ण है, अहिले जो हामीले यहाँ देखिराखेका छौँ, यो सम्पूर्ण पूर्ण कद भएको एउटा हाम्रो आदिकवि भानुभक्त आचार्यको प्रतिमा त्यहाँ राखियो। यहाँ प्रत्येक बेन्च, प्रत्येक पुरानो रुख, प्रत्येक ढुङ्गा, प्रत्येक पाइला विगतका अनगिन्ती कथाहरूको साक्षी हो। हजारौँ मानिसहरूलाई आफ्नो भाषा संस्कृतिबारे अब धेरैले सोच्छन् होला हाम्रो नेपाली भाषाको केही कदर छैन, तर हामीले सोचेर ल्यायौँ भने जब पनि हामीले आफ्नो मनको भावनाहरू कसैलाई पोख्नु छ भने, चाहे त्यो खुसीको होस् चाहे त्यो दुखीको होस् है, त्यो पोख्नु छ भने हामी सबैभन्दा कम्फर्टेबल हुन्छौँ आफ्नो नेपाली भाषामा। अनि जसरी हामीले आफ्नो नेपाली भाषामा त्यो कुराहरू अरूलाई सुनाउन सक्छौँ, त्यो अनि सुनाउँदा जुन आनन्द आफ्नो मनमा आउँछ त्यो अरू भाषा बोल्दा आउँदैन। त्यसैले हामीले आफ्नो भाषालाई सम्मान गर्नुपर्छ, जोगाउनुपर्छ है। हाम्रो आदिकवि भानुभक्त आचार्यले आफ्नो जीवनकालमा कति कष्टहरू सहे र पनि त उहाँले आफ्नो भाषालाई कहिले छोड्नु भएन। यहीँ चौरस्ताबाट महाकाल मन्दिर जाने बाटो सुरु हुन्छ। यहीँबाट प्रसिद्ध मल रोड दार्जिलिङलाई अँगालो हाल्छ। यहीँबाट सयौँ वर्षदेखि मानिसहरूले कञ्चनजङ्घालाई निहालेर है, हेरेर नयाँ सपनाहरू बुन्दै आएको छ। यदि कुनै दिन दार्जिलिङका भवनहरू बोल्न सक्ने भए सबैभन्दा धेरै कथा हाम्रो चौरस्ताले सुनाउँथ्यो होला जस्तो लाग्छ क्या मलाई। किनकि इतिहास किताबमा मात्र लेखिँदैन, कहिलेकाहीँ इतिहास मानिसहरूको हाँसोमा, पाइतलाको आवाजमा र एउटा खुल्ला चौताराको मौनतामा पनि बाँचिरहेको हुन्छ। यही हो हाम्रो दार्जिलिङ चौरस्ता, दार्जिलिङको मुटु, इतिहासको जीवित साक्षी। त्यसले गर्दा हजुरहरूलाई आज मैले यो सुन्दर दृश्य देखाएको अनि केही पुराना इतिहासहरू जोडिएको हाम्रो यो तपाईँले देखिराख्नु भएको रुखहरूले यदि बोल्न सक्ने भए, मैले अघि भनिहालेँ, यो जो जति पनि रुखहरू छ यदि यिनीहरू बोल्न सक्ने भए हाम्रो चौरस्ताको, हाम्रो दार्जिलिङको इतिहास यिनीहरूले सुनाउँथ्यो होला। अनि यहाँ जति पनि बेन्चहरू तपाईँहरूले देख्नुहुँदैछ, यो बेन्च अहिले देखेको होइन। यहाँ हामीले पुरानो फोटो हेऱ्यौँ भने त्यो बेन्च त्यो पुरानो फोटोमा पनि देख्छौँ। कति हाम्रा पुर्खाहरू यहाँ बस्यो होला, कति मिठो मिठो गफहरू गरे होला। यो हरेक रुखले हामीलाई हेरिराखेको होला, हाम्रो पुर्खाहरूलाई पनि हेरिराख्यो अनि अहिले हामीलाई पनि हेरिराखेको होला। हरेक पाइतलामा कथा लुकेको छ, इतिहास लुकेको छ। त्यो इतिहास सायदै धेरै मन छुने अनि आँखा बिसाउने होला है। त्यसले गर्दा आज मैले हजुरहरूलाई यो एक एकवटा रुखहरू पनि देखाइराखेको छु। यो रुखहरू हेर्नुहोस् कति पुरानो होला। यसले यहाँको दुःख दर्द, आवाज, सांस्कृतिक कार्यक्रम सबै देखेको छ। त्यसले गर्दा आज यो चौरस्तामा उभिएर हजुरहरूलाई त्यही भन्न चाहन्छु, हाम्रो आजको यो भानु जयन्तीको शुभ अवसरमा सम्पूर्णले आफ्नो नेपाली भाषालाई कदर गरौँ है, सम्पूर्णले आफ्नो नेपाली भाषालाई अघि ल्याउँ। साथसाथै हाम्रो दार्जिलिङको हरेक ऐतिहासिक ठाउँहरूलाई, हेरिटेजहरूलाई जोगाएर राखौँ, त्यही भन्न चाहन्छु। आज हजुरहरूलाई मैले यो ठाउँमा ल्याएँ, हुन त म ढिलो भएँ है। मैले हाम्रो भानु जयन्ती जो पनि अब प्रोग्राम भएको थियो त्यो मैले भेट्न सकिनँ, धेरै पानी परिराखेको थियो, त्यसले गर्दाखेरि म ढिलो भएँ। र पनि आएर यहाँका केही हाम्रा पुरानो इतिहासहरू सुनाउने कोसिस गरेँ। कस्तो लाग्यो सबैजनाले भन्नुहोला। धन्यवाद।